प्रहरी जवान र सशस्त्र प्रहरीका परिचरतर्फ विभिन्न भान्छे, कुचिकार, सुचिकार र केशकर्तक चर्मकर्मीतर्फ चाहिँ विज्ञापन खुलिसकेको छ। ठुलो मात्रामा कति सङ्ख्यामा खुलेको छ, तपाईँको चाहिँ शैक्षिक योग्यता कति चाहिन्छ डिटेल रूपमा जानकारी दिनेछु। भिडियोलाई अन्तिमसम्म हेर्नुहोला। सो भिडियो सुरु गर्नुभन्दा अगाडि भिडियो मन परेमा लाइक गर्नुहोला, साथीलाई सेयर गर्नुहोला, च्यानलमा नयाँ हुन्छ भने सब्सक्राइब गरेर जोडिनुहोला भन्दै लागौँ आजको। यहाँ चाहिँ देख्न सक्नुहुन्छ सशस्त्र प्रहरी बल नेपाल प्रधान कार्यालय मानव स्रोत विभाग मानव स्रोत निर्देशनालय भर्ना तथा छनौट शाखा हलचोक स्वयम्भू काठमाडौँ र नयाँ भर्ना सम्बन्धी सूचना रहेको छ। प्रथम पटक प्रकाशित मिति 2082 5 महिना 6 गतेका दिन विज्ञापन खुलेको छ र यहाँनिर चाहिँ देखेको छ, देख्न सक्नुहुन्छ सशस्त्र प्रहरी बल नेपाल रिक्त रहेको साधारण समूह साधारण उपसमूह उल्लेखित पदहरूमा खुला प्रतियोगिताद्वारा पदपूर्ति गर्नका लागि न्याय बमोजिम योग्यता पुगेका इच्छुक नेपालीहरूले चाहिँ अनलाइन मार्फत रु 10 को टिकट चाहिँ स्वयं उपस्थित भई आफूलाई पाइ पर्ने स्थानमा चाहिँ तपाईँ चाहिँ फारम भर्न सक्नुहुन्छ भनेर दिएको छ। अब दरखास्त मिति दिएको छ। दरखास्त मितिमा मिति 2082 5 महिना 6 गतेदेखि 2082 साल 6 महिना 5 गतेसम्म कार्यालय समयसम्म रहेको छ र अनलाइन मार्फत तोकिएको समयभित्र दरखास्त फारम भरेका सशस्त्र प्रहरी जवान र सशस्त्र प्रहरी परिचर विभिन्न ट्रेड पदका आवेदकहरूले मिति 2082 सालको 6 महिना 7 गते कार्यालय समयभित्र आफूले दरखास्त पेश गरेको आवेदन दिँदा रोजेको कार्यालय स्वयं चाहिँ उपस्थित भई सकल दरखास्त फारम बुझाउनु पर्ने हुन्छ तपाईँले। र सम्पर्क मिति र समय स्थान दिएको छ। सशस्त्र प्रहरी जवानको लागि चाहिँ मिति 2082 6 महिना 22 गते 11 बजे चाहिँ परीक्षा सञ्चालन हुने सम्बन्धित कार्यालयहरूमा र सशस्त्र प्रहरी परिचर विभिन्न ट्रेड्सका चाहिँ मिति 2082 6 महिना 22 गते 1100 बजे सशस्त्र प्रहरी बल नेपाल प्रधान कार्यालय हलचोक काठमाडौँबाट दिएको छ। अब आवश्यक पद सङ्ख्या साधारण समूह साधारण उपसमूहतर्फ र अब पद दिएको छ। सशस्त्र प्रहरी जवानको लागि चाहिँ विज्ञापन नम्बर यो भइहाल्यो तपाईँको चाहिँ खुल्लामा चाहिँ देख्न सक्नुहुन्छ 424 जना, त्यसपछि अमर अशक्तमा 16 जना, महिलामा 69 जना, आदिवासी जनजातिमा 111 जना, मधेसी 97, दलित 52, पछि 17, टोटल चाहिँ 786 जनामा टोटल सशस्त्र प्रहरी जवानमा विज्ञापन खुलेको छ। अब भान्छेमा 26 जनाको चाहिँ खुलेको छ, देख्न सक्नुहुन्छ यहाँनिर। त्यसपछि अब कुचिकारमा 10 जना, अब सुचिकारमा 13 रहेको छ र त्यसपछि तपाईँको चाहिँ केशकर्तामा तपाईँको चाहिँ 10 जना, एउटा चर्मकर्मीमा रहेको छ, देख्न सक्नुहुन्छ। दरखास्त फारम गर्ने स्थानहरू दिएको छ, यहाँनिर चाहिँ हेर्न सक्नुहुन्छ। सम्पूर्ण देशभरिका जति पनि जिल्लाका कार्यालयहरू छन् सबै अब सशस्त्र प्रहरी बलका चाहिँ कार्यालयहरूमा चाहिँ विज्ञापन खुलेको छ। यहाँ चाहिँ हेर्न सक्नुहुन्छ सबै जिल्लाबाट जिल्लाका जुन कार्यालयहरू छन् सशस्त्र प्रहरीका त्यहाँबाट खुलेको छ, हेर्न सक्नुहुन्छ साइडमा। र सम्पर्क नम्बर यहाँ छन् तर तपाईँको चाहिँ यहाँनिर चाहिँ विभिन्न क्षेत्रबाट चाहिँ खुलेको छ, हेर्न सक्नुहुन्छ। कन्ट्याक्ट पनि यहाँनिर चाहिँ साइडमा गर्न सक्नुहुन्छ, सबै देखाएको छु यहाँनिर स्थानहरू अब विज्ञापन खुलेको यहाँनिर चाहिँ हेर्नुहोला। त्यो तपाईँको चाहिँ यहाँ चाहिँ न्यूनतम शैक्षिक योग्यता दिएको छ। सशस्त्र प्रहरी जवानका लागि चाहिँ तपाईँको चाहिँ 18 वर्ष पुरा भई 22 वर्ष ननागेको हुनुपर्ने हुन्छ। 2060 5 महिना 6 गतेदेखि मिति 2064 5 महिना 6 गतेसम्म भएको हुनुपर्ने हुन्छ। कक्षा 8 चाहिँ न्यूनतम हुनुपर्ने हुन्छ उत्तीर्ण गरेको र तपाईँको चाहिँ 50 केजी पुरुष हुनुपर्ने हुन्छ, 42 केजी महिला हुनुपर्ने हुन्छ, नेपाली नागरिक हुनु परिहाल्यो। छाती 30 देखि 32 इन्च हुनु पर्यो, तपाईँको चाहिँ फुलाउँदा 30 नफुलाउँदा 32 इन्च हुनु पर्यो। अब आँखा यसमा चाहिँ दिए अनुसारको हुनेछ तपाईँको चाहिँ यहाँनिर चाहिँ देख्न सक्नुहुन्छ। शैक्षिक योग्यताहरू हेर्नुहोला, तपाईँको चाहिँ आवश्यक योग्यताहरू हेर्नुहोला। सशस्त्र प्रहरी परिचर विभिन्न ट्रेडका लागि चाहिँ 18 वर्ष पुरा भई 25 वर्ष ननागेको, जन्ममिति 2057 5 महिना 6 गतेदेखि तपाईँ चाहिँ 2064 5 महिना 6 गतेसम्म भएको हुनेछ। अब साधारण लेखपढ गर्न जानेको भए पनि हुनेछ। पुरुषको उचाइको हकमा कम्तीमा 5 फिट र तपाईँको चाहिँ अब तौलको कुरा गर्दाखेरि 50 केजी हुनुपर्ने हुन्छ र सशस्त्र प्रहरी जवान पदको क ख ग बाहेक अन्य योग्यता भएको भनेको छ। यहाँनिर चाहिँ हेर्नुहोला, पढ्नुहोला, सबै यही अनुसार हुनेछ। अब तपाईँको चाहिँ यहाँ चाहिँ राजस्व दस्तुर 300 रुपियाँ लाग्नेछ। थप तपाईँ लगाउनु भयो भने जस्तो समावेशीतर्फ 60 रुपियाँ चाहिँ एक्स्ट्रा लाग्नेछ। जवानका लागि भने अब विभिन्न ट्रेडका लागि चाहिँ 200 रुपियाँ लाग्नेछ र थप 40 लाग्नेछ समावेशीतर्फ भने। साथै तपाईँको अन्य कुराहरू पनि दिएका छन्। दरखास्त विज्ञापन उल्लेख भएका देय कागजातहरू सकल प्रति साथमा ल्याई आफैले प्रमाणित गरेको पेश गर्नुपर्नेछ भनेको छ। यहाँ चाहिँ हेर्नुहोला, फोटो के के चाहिन्छ यहाँनिर चाहिँ हेर्नुहोला। तपाईँ पिछडिएको भने त्यही अनुसार डकुमेन्ट हुनुपर्छ लगायत विभिन्न तपाईँको चाहिँ डकुमेन्टहरू हुनेछन्। परीक्षा विधि यहाँनिर चाहिँ तपाईँको चाहिँ अब के के हुन्छ भनेर यहाँनिर चाहिँ दिएको छ, देख्न सक्नुहुन्छ। तपाईँको चाहिँ अब कति सङ्ख्यामा खुलेको छ त्यो भनिसकेको छु। तपाईँले चाहिँ देशभरिका सम्पूर्ण सशस्त्र प्रहरीका कार्यालयहरूबाट खुलेको छ, एप्लाई गर्न सकिन्छ भनेर दिएको छ। तपाईँको चाहिँ प्रहरी जवानमा 786 वटा छ भने त्यसपछि अब अन्यमा यहाँनिर चाहिँ साइडमा दिएको छ 26 10 13 10 1 गरेर दिएको छ। अब तपाईँले एप्लाई गर्न सक्नुहुन्छ। साथीहरू यति नै जानकारी रहेको थियो। भिडियो तपाईँलाई केही कन्फ्युज भएमा कमेन्ट गर्न सक्नुहुन्छ। भिडियो मन परेमा लाइक तथा सेयर गरी कृपया च्यानललाई सब्सक्राइब गरेर जोडिनुहोला। धन्यवाद, नमस्कार।